कार्यक्रम सञ्चालकज्यूलाई र आजको यस विश्वभरि नै सम्पन्न हुन गइरहेको 31औँ विश्व मूलवासी दिवस जो आज यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रुपन्देहीको आयोजनामा सम्पन्न हुन गइरहेको छ र यस कार्यक्रमका सभाध्यक्षज्यू र प्रमुख अतिथिको रूपमा उपस्थित रहनुभएका सङ्गठनका सहसचिव सानबहादुर मेचेज्यू र विशिष्ट अतिथि सङ्गठनका केन्द्रीय प्रवक्ता भीमसेन तामाङज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू र विभिन्न तह र तक्काबाट उपस्थित रहनुभएका सम्पूर्ण पदाधिकारी मित्रहरू, मिडियाकर्मी साथीहरू र सम्पूर्ण शुभचिन्तक साथीहरूमा मेरो न्यानो अभिवादन छ सबैलाई। जय मङ्गोल। आज संयोगवश 31औँ विश्व मूलवासी दिवस कार्यक्रममा यस रुपन्देही जिल्लामा हामी सरिक हुन पाएका छौँ। यसलाई संयोगको रूपमा हामीले लिनुपर्छ र मलाई खुसी लागेको छ विश्व मूलवासी दिवसको अवसरमा यो रुपन्देही जिल्लामा हामी हुन्छौँ भन्ने म आफूले चाहिँ कल्पना पनि गरेको थिइनँ, तर संयोगवश आज यो कार्यक्रममा उपस्थित हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। र तपाईँहरूले पूर्ववक्ता मित्रहरूबाट धेरै कुराहरू सुनिसक्नु भएको छ र तपाईँलाई लाग्न सक्छ फेरि यो मूलवासी दिवस भन्ने कुरा चाहिँ मङ्गोलहरूले मात्रै मनाउने हो कि भन्ने पनि तपाईँलाई लाग्न सक्छ। त्यस्तो चाहिँ होइन। मूलवासी भनिसकेपछि मङ्गोलहरू यस एसियाको चाहिँ मूलवासीहरू हो, आर्यहरू युरोपको मूलवासीहरू हो, र निग्रोहरू अफ्रिकाको मूलवासीहरू हो। यस हिसाबले अघि नै यो विश्व मूलवासी दिवससँग जोडेर एकजना महान व्यक्तित्व, एकजना महान नारी रिगोबर्टा मेन्चु टङको कुरा गरिराख्नु भएको थियो। उहाँ नस्ल हिसाबले हेर्दाखेरि उहाँ मङ्गोल होइन, उहाँ जहाँसम्म लाग्छ निग्रो रेसको मान्छे हुनुहुन्छ, तर उहाँ पनि आफ्नो आफ्नो मुलुकको, आफ्नो महाद्वीपको चाहिँ उहाँ के हो त भन्दा महादेशको चाहिँ उहाँ मूलवासी नै हो। यस कारणले गर्दाखेरि मूलवासी भन्ने बित्तिकै एउटै नस्लको अर्थात् मङ्गोल नस्लको मात्रै हुन्छ भन्ने कुरा चाहिँ होइन, ऊ कुन महादेशमा रहेको छ भन्ने कुराले पनि त्यहाँनिर भूमिका खेलेको हुन्छ। र यसपालि चाहिँ हुन त सधैँभरि विश्व मूलवासी दिवसको अवसरमा एउटा एउटा स्लोगन, एउटा एउटा नारा चाहिँ दिइएको हुन्छ र यसपालिको नारा चाहिँ रहेछ, यसलाई चाहिँ अन्तर्राष्ट्रिय डे, अन्तर्राष्ट्रिय दिवस, मूलवासीहरूको अन्तर्राष्ट्रिय दिवस भनेर पनि मनाउने गरिन्छ यसलाई। र आज हामी 2025मा आएर चाहिँ 31औँ विश्व मूलवासी दिवस मनाउन गइरहेका छौँ। किन भन्दाखेरि यो विश्व मूलवासी दिवस चाहिँ सन् 1994देखि संसारभरि नै विश्व मूलवासी दिवसको रूपमा मनाउने भनेर चाहिँ त्यसरी नै संयुक्त राष्ट्र सङ्घबाट निर्देशन भएको थियो, होइन? र संयुक्त राष्ट्र सङ्घबाट त्यसरी निर्देशन भइसकेपछि सबै देशहरूमा, सबै देशहरू भन्नाले संसारको सबै देश चाहिँ संयुक्त राष्ट्रसङ्घमा संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएर बसेको छैन, तर जुन जुन देशहरू, विश्वको जुन जुन देशहरू चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य भएर बसेको छ ती देशहरूले चाहिँ संयुक्त राष्ट्रसङ्घको तर्फबाट त्यसरी निर्देशन गर्यो। सबै देशहरूले चाहिँ आफ्नो देशमा चाहिँ विश्व मूलवासी दिवस मनाउने भनेर सन् 1994देखि चाहिँ मनाउने घोषणा भएको थियो र सोही दिनदेखि गणेर ल्याउँदाखेरि आज 2025मा आउँदाखेरि चाहिँ 31औँ वसन्त पार गरेको रहेछ र आज हामी चाहिँ 31औँ विश्व मूलवासी दिवस मनाउन गइरहेका छौँ। र यसपालि हुन त सधैँभरि यिनीहरूले फरक फरक नारा, फरक फरक स्लोगन दिएर चाहिँ विश्व मूलवासी दिवस मनाउँछ र यसपालिको यिनीहरूको नारा रहेछ, विश्व मूलवासी दिवसको नारा रहेछ के रहेछ त भन्दाखेरि Indigenous peoples right to self determination a pathway for food security and sovereignty भन्ने शीर्षकमा रहेछ। र यसको खस भाषामा उल्था गर्दाखेरि चाहिँ मूलवासीहरूको आत्मनिर्णयको अधिकार, खाद्य सुरक्षा र खाद्य सार्वभौमिकतामा मूलवासीहरूको आत्मनिर्णयको अधिकार भन्ने रहेछ। यसपालिको नारा चाहिँ यो रहेछ, विश्व मूलवासी दिवस मनाउने एउटा मुख्य नारा चाहिँ यो रहेछ। तर हामीले यो नारालाई त्यति धेरै गम्भीरतापूर्वक हामीले लिन हुँदैन हामी नेपालको मूलवासी मङ्गोलहरूले। किन भन्दाखेरि यो खाद्य सुरक्षामा हैन, खाद्य पदार्थमा चाहिँ मूलवासीहरूको सार्वभौमिकता हुनुपर्ने भन्ने कुरा चाहिँ हाम्रो लागि चाहिँ सामान्य विषय मात्रै हो। र यो नारा, यो स्लोगन चाहिँ कुन कुन देशहरूको लागि चाहिँ महत्त्वपूर्ण छ त भन्दाखेरि जुन जुन देशहरूमा चाहिँ मूलवासीहरूको हक अधिकार सुनिश्चित भइसकेको छ हैन, जुन जुन देशमा चाहिँ मूलवासीहरूको शासन सत्ता स्थापित भइसकेको छ उनीहरूको लागि चाहिँ यो नारा ठिकै हो। तर हामी नेपालका मूलवासी मङ्गोलहरू जो चाहिँ शासन सत्तामा आजसम्म स्थापित हुन सकेका छैनौँ, पाएका छैनौँ, हाम्रो लागि चाहिँ यो नारा सामान्य नारा हो। त्यस कारणले गर्दाखेरि कहिले यिनीहरूले जन जङ्गल र जमिनमाथि मूलवासीहरूको अधिकार हुनुपर्छ भनेर पनि कोही कोही बेला त्यस्ता नाराहरू ल्याएको हुन्छ। तर त्यस्तो नारा पनि हाम्रो लागि त्यति उपयुक्त चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो लागि चाहिँ अहिलेको फिलहालको हाम्रो मुख्य नारा, मुख्य माग र मुद्दा भनेको चाहिँ देशको शासन सत्तामाथि नै यहाँका मूलवासी मङ्गोलहरूको अधिकार हुनुपर्छ भन्ने कुरा चाहिँ हाम्रो प्रमुख विषयवस्तु हुन आउँछ। किन भन्दाखेरि जुन मुलुकमा जुन समुदायको हक र अधिकार सुनिश्चित भएको हुन्छ राजनीतिक शासन सत्तामा, उसको चाहिँ सबै कुरा चाहिँ सुनिश्चित भएको हुन्छ। अहिले आर्यनहरूको चाहिँ राजनीतिक अधिकार अर्थात् राजनीतिक शासन सत्ता चाहिँ खस आर्य समुदायको हातमा रहेको कारणले गर्दाखेरि उनीहरूको धार्मिक पक्ष, उनीहरूको राजनीतिक पक्ष, उनीहरूको आर्थिक, शैक्षिक, सांस्कृतिक सबै पक्ष के छ, सुरक्षित छ। जल, जमिन र जङ्गल नारामा चाहिँ मूलवासीहरूको हातमा हुनुपर्छ, पकडमा हुनुपर्छ भन्छ, तर पकडमा छ त छैन। किन छैन त भन्दाखेरि जसको राजनीतिक क्षेत्रमा पकड हुन्छ उसैको सबै कुरामा चाहिँ के हुन्छ, पकड हुन्छ। त्यस कारणले महामानव डाक्टर गोपाल गुरुजीले एउटा कोटेसन दिनुभएको छ, political power plays a vital role in every spheres of life। भन्नुको मतलब राजनीतिक शक्तिले चाहिँ जीवनको हरेक तत्त्वमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भनेर चाहिँ महामानव डाक्टर गोपाल गुरुजीले भन्नुभएको छ। र नेपालको जल, जमिन, जङ्गलदेखि लिएर सबै कुरामा तपाईँ हामी ऐन्द्र मूलवासी मङ्गोलको पकड तबसम्म हुँदैन जबसम्म हामी राजनीतिक क्षेत्रमा हाम्रो पकड बलियो बन्दैन। बन्छ त? बन्दैन। कुन चाहिँ के आचार्यलाई चाहिँ जङ्गलै बेचेको कुराहरू होइन, जङ्गलको कतिौँ बिघा चाहिँ बेचेको कुराहरू अहिले पनि आइरहेको छ होइन, टुँडिखेल जस्तो ठाउँको चाहिँ जग्गाहरू बिक्री भएको कुरा होइन, त्यो कुराहरू कसरी भइरहेछ त भन्दाखेरि उनीहरूको हातमा चाहिँ राजनीतिक शासन सत्ताको पहुँच भएको कारणले गर्दाखेरि यो गतिविधि भइरहेछ होइन। पूर्व राजदरबारको नाममा रहेको होइन बहुमूल्य जमिनहरू अहिले प्लटिङ भएर चाहिँ बिक्री वितरण भइरहेको छ होइन। कम्पनीको नाममा रहेको जग्गा जमिनहरू होइन अत्यन्तै बहुमूल्य जमिनहरू अहिले प्लटिङ भएर बिक्री वितरण भइरहेको छ। तपाईँले गिरिबन्धु टी स्टेटको नाम त सुनिराख्नु भएको छ होइन, बिर्तामोड बजारमै अवस्थित, त्यहाँनिर चिया बगान थियो गिरिबन्धु टी स्टेट कम्पनीको नाममा, त्यो प्लटिङ गरेर बिक्री वितरण गरियो। कसलाई बिक्री वितरण गरियो भन्दा मूलवासी मङ्गोललाई बिक्री वितरण गरियो होइन। त्यस्तो खालको गतिविधि कसरी चाहिँ सफल भइरहेछ त भन्दा यी साम्राज्यवादी खस आर्यहरूको हातमा चाहिँ राजनीतिक शक्ति चाहिँ उनीहरूको हातमा भएको कारणले गर्दाखेरि यो सबै कुराहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि यो राजनीति भन्ने कुरा चाहिँ हिजो पनि मैले भने हामीलाई मन लागेर गर्ने, मन नलागेर नगर्ने भन्ने विषयवस्तु होइन। अहिले यहाँनिर पछाडि हाम्रो बहिनीहरूले महामानव डाक्टर गोपाल गुरुद्वारा लिखित पुस्तकहरू बिक्री वितरणको लागि राखिराख्नु भएको छ। तपाईँहरूले भरिसके 100-150 रुपियाँ तपाईँहरूको गोजीमा पक्कै पनि होला, यो पुस्तक खरिद गर्नको लागि तपाईँहरू चुक्नु हुँदैन। 100-150 रुपियाँ भन्ने कुरा त्यो ठुलो कुरा होइन, होइन।
त्यो चाहिँ सामान्य कुरा हो, तर हामीले सही ठाउँमा खर्च गर्न सकेनौँ भनेदेखि चाहिँ के हुन्छ त, त्यसले सही परिणाम लिन सक्दैन, होइन, ल्याउन सक्दैन। फेरि तपाईँले अब फर्किँदाखेरि चाहिँ आधा किलो चाहिँ मासु चाहिँ बोकेर घर जानुपर्छ, बोकेर जानुपर्नेछ भन्ने सोच बनाएर जानु भने चाहिँ त्यसले चाहिँ सही परिणाम ल्याउँदैन। आज एक छाक हामीले मासु नखाँदाखेरि केही फरक पर्दैन। आधा किलो मासु किन्नु पऱ्यो भने पनि अहिले 300 रुपियाँ गइहाल्छ। तर तपाईँले एउटा पुस्तक किन्नुभयो भने के हुन्छ, 100देखि 150 रुपियाँ पर्छ। त्यसले तपाईँमा, तपाईँको आउने भावी पुस्तामा, तपाईँको परिवारमा के हुन्छ, त्यसले व्यापक परिवर्तन ल्याउँछ, होइन? त्यस कारणले गर्दाखेरि के सोचाइ बनाउनु हुन्छ, अब किताब त लगेर जानुहुन्छ होला सबैले, होइन, कि मासु नै लगेर जानुहुन्छ त आज फर्किँदा? भन्नुहोस् न, एकचोटि बोल्नु भएन त, किताब लानुहुन्छ नि होइन? ल, खुसी लाग्यो। त्यस कारणले गर्दाखेरि यहाँ हाम्रो सरले खरिद गर्नु भइसकेछ है। त्यस कारणले गर्दाखेरि हामीले किन पुस्तक पढ्ने त भन्दाखेरि हामीले पुस्तक पढेको देखिसकेपछि हाम्रो छोराछोरीले पनि पुस्तक पढ्न सिक्छ, होइन? मैले पनि यो मङ्गोल सरकारको पुस्तक मेरो बुवाले किनेर ल्याएको देखेर, घरमा रहेको देखेर नै मैले पनि केही पृष्ठहरू मैले सानैदेखि अध्ययन गर्ने मौका पाएँ, त्यो बाटोमा मैले हिँड्न पाएँ र म अहिले यहाँनिर छु। आज तपाईँले पुस्तक किनेर घरमा लानुहुन्छ, तपाईँको छोराछोरीले पढ्छ, घरमा आउने पाहुनाले पढ्छ, साथीभाइहरूले पढ्छ र उनीहरू पनि सही बाटोतिर जान्छ, होइन? त्यस कारणले गर्दाखेरि बाहुन छेत्रीको चाहिँ त्यो हुन्छ, उनीहरूले चाहिँ गीताको पुस्तकहरू, रामायण महाभारतको पुस्तकहरू, भागवत गीताहरू उनीहरूले आफ्नो घरमा राखेको कारणले गर्दाखेरि, टेबलमा सिरानी मुनि राखेको कारणले गर्दाखेरि चाहिँ उनीहरूको छोराछोरी त्यो लाइनमा जान्छ। स्कुलमा हेर्छ त्यही बाहुन छेत्रीले पढाएको देख्छ, होइन? मन्दिरमा देख्छ त्यही बाहुन पढिरहेको देख्छ, होइन? उता अदालतमा गयो त्यही बाहुन छेत्री हाकिम पल्टेर बसिरहेको हुन्छ। जहीँ पनि बाहुन छेत्री नेता पढेर त्यही बाहुन छेत्रीले भाषण गरिरहेको हुन्छ। त्यो सबै देखेको कारणले गर्दाखेरि चाहिँ बाहुन छेत्रीको छोराछोरी चाहिँ त्यो पठन पाठनको क्षेत्रमा चाहिँ सजिलै जान सक्छ। तर तपाईँ हामीले चाहिँ हाम्रो बाबुबाजेले पढेको लेखेको नलेखेको कारणले गर्दाखेरि यो बाटोमा जानु हामीलाई अप्ठ्यारो जस्तो लाग्छ। हामीलाई बरु सेनामा भर्ती भएर युद्धमा हामीलाई होमिनु त्यति गाह्रो जस्तो लाग्दैन, तर जुन कुरा सही हो, सजिलो छ, तर त्यसमा चाहिँ हाम्रो अभ्यास नभएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीलाई कठिन जस्तो लाग्छ। त्यस कारणले गर्दाखेरि हामीलाई अहिले कठिन भए तापनि, हामीलाई अहिले गाह्रो जस्तो भए तापनि हामीले हाम्रो भावी पुस्तालाई सहज बनाउनुको लागि पनि उनीहरूले देख्ने गरी पढ्नु आवश्यक छ, उनीहरूले देख्ने गरी लेख्नु आवश्यक छ, उनीहरूले देख्ने गरी हामीले मञ्चमा उभिएर दुई चार शब्द बोल्न आवश्यक छ। त्यो के को लागि? नेता बन्ने रहर मेटाउनुको लागि होइन। हामीले हाम्रो आउँदो पुस्तालाई, आउँदो पिँढीलाई चाहिँ सही बाटोमा, अर्थात् यो देशको शासक बनाउने बाटोमा डोर्याउनुको लागि यो गर्नु हामीले आवश्यक छ। र मलाई खुसी लाग्यो यो 31औँ विश्व मूलवासी दिवसको अवसरमा यो ठाउँमा आउन पाइयो। यो अहिले पनि कुरा सुन्यो साथीहरूको भनाइबाट, हाम्रो आदरणीय दाई हाम्रो शिवजित गुरुङलाई चौथो राष्ट्रिय महाधिवेशन जुन चाहिँ सुनसरीको धरान बजारमा सम्पन्न भएको थियो, त्यो चौथो राष्ट्रिय महाधिवेशनमा सरिक हुनुहुने धेरैजना साथीहरू हुनुहुन्थ्यो। यहाँ बुटवलबाट, यहाँ रुपन्देही जिल्लाबाट जाने धेरैजना साथीहरू म चिन्दछु, तर अघि दाइले भन्नुभयो उहाँहरू अहिले सङ्गठनमा हुनुहुन्न र वास्तवमा हुनुहुन्न पनि। त्यस कारणले गर्दाखेरि मैले उहाँहरूको नाम तपाईँहरू माझमा लिइनँ। त्यस पछाडि 72 सालमा यो प्रथम जिल्ला अधिवेशन, रुपन्देहीको प्रथम जिल्ला अधिवेशन यो बुटवल बजारमा सम्पन्न भयो। व्यापक रूपमा सम्पन्न भएको थियो। धेरै मान्छेको उपस्थितिमा हामीले नारा जुलुससहित त्यो कार्यक्रम सम्पन्न गरेका थियौँ, त्यो अधिवेशन सम्पन्न गरेका थियौँ। र त्यो कार्यक्रममा सरिक हुने धेरैजनाहरूदेखि सबै साथीहरू म यहाँनिर चिन्दछु है। र यहाँनिर म 33औँ स्थापना दिवसमा पनि म तपाईँहरूको यो ठाउँमा म उपस्थित भएको थिएँ। र त्यतिखेर मैले साथीहरूलाई, यहाँको साथीहरूलाई भनेको थिएँ, यहाँ उपस्थित हुने सबैजनाको घर घरमा मलाई पुर्याउनु होला, साथीहरूको बसोबासको स्थिति के छ, साथीहरूको पारिवारिक अवस्था के छ, होइन, सबै कुरा नजिकबाट निहाल्नको लागि सबैजनाको घरमा चाहिँ मलाई लैजानु होला, म नजिकबाट निहाल्छु भनेर भन्दाखेरि साथीहरूले पुर्याउनु भएको थियो। त्यतिखेर सबैको घरमा म गएको थिएँ र त्यहाँनिर जाँदाखेरि भेटेको लगभग लगभग सबै साथीहरू म यहाँनिर चिन्दछु, होइन। हाम्रो यहाँ सूर्यजी यहीँ हुनुहुन्छ, राजकुमारजी यहीँ हुनुहुन्छ, हाम्रो खेम सर यहीँ हुनुहुन्छ, हाम्रो चुम्दा यहीँ हुनुहुन्छ, होइन। मैले अरूको त हिजै पनि मैले नाम लिइहालेँ है। अनि हाम्रो रिता दिदीलाई पनि मैले बिर्सेको रहेन रहेछु, धेरै वर्ष पछाडि भेट हुँदाखेरि पनि मैले बिर्सेको रहेन रहेछु है। लगायत अरू सधैँभरि भेटघाट भइराख्ने मान्छे त मैले बासु भाइ यहीँ छ, हाम्रो चन्द्रजी होइन, हाम्रो सलमजी, हाम्रो हुमाजी, सबैजना यहाँ उहाँलाई त अब दिनरात भेटिराखेको मान्छेहरू हो, होइन। त्यस पछाडि भेटघाट भएको मान्छेहरू पनि म धेरैजना चिनेको छु, बिर्सेको छुइनँ है। धेरै दिनसम्म भेट नहुँदाखेरि, धेरै समयसम्म भेट नहुँदाखेरि चाहिँ बिर्स्यो होला भन्ने लाग्छ। हाम्रो अविनाश त यहीँ हुनुहुन्छ है। त्यस कारणले गर्दाखेरि यो मङ्गोलको भावनाले जोडिएको नाता चाहिँ त्यति सजिलै तोडिँदैन। फेरि यहाँ मञ्चमा बसेको अरूलाई पनि चिनिनँ भन्ने कुरा होइन, उहाँहरूलाई अझ बढी नजिकबाट मैले चिनिरहेको छु। र म यही आग्रह गर्न चाहन्छु, यो हामी रहरले होइन मनोरञ्जन गर्नको लागि यस मङ्गोल नेसनल अर्गनाइजेसनमा हामी सहभागी भएका होइनौँ। हामी यो सङ्गठनमा किन सहभागी भएका हौँ त भन्दाखेरि यी साम्राज्यवादी शासकहरूको चाहिँ विभेदकारी, दमनकारी होइन, थिचोमिचोपूर्ण यो व्यवहार चाहिँ हामीले सहन नसकेको कारणले गर्दाखेरि, हामीलाई सहन नसकेर उकुस मुकुस भएको कारणले गर्दाखेरि र यस्तै हालतमा हामीले आउँदो भावी सन्ततिलाई छोड्न नसक्ने भएको कारणले गर्दाखेरि आफ्नो भावी सन्ततिलाई मुक्ति दिलाउनको लागि स्वतन्त्रताको सास फेर्न सक्ने बनाउनको लागि हामी यो अभियानमा सरिक भएर हिँडिरहेका छौँ, होइन। त्यस कारणले गर्दाखेरि यो अहिलेको शताब्दी, अहिलेको समय भनेको विश्वभरिको मूलवासीहरूले आफ्नो हक अधिकारको लागि, आफ्नो सार्वभौमसत्ता प्राप्तिको लागि संसारभरि सङ्घर्ष गरिरहेको छ। तपाईँलाई म एउटा उदाहरण दिन चाहन्छु, हेर्नुहोस्। यदि मानव डाक्टर गोपाल मुनिले पटक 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 भन्दै आइराख्नु भएको छ, अब नेपालको 80 वर्षको मूलवासी मङ्गोलसँग गुमाउनको लागि प्राणदेखि बाहेक केही पनि छैन। सबै कुरा हामीले गुमाइसक्यौँ, राज्य गुमाइसक्यौँ भने सकिएन। राज्य गुमाइसकेको मान्छेले धर्म गुमाउँछ, संस्कार संस्कृति गुमाउँछ, भाषा लिपि गुमाउँछ, होइन, आर्थिक स्थिति उसको जर्जर बन्छ, होइन, सबै कुरा उसको गुम्छ, होइन। हाम्रो जग्गा जमिन सबै साम्राज्यवादी शासकहरूले हडपेर आफ्नो बनाइसकेको छ। अब हामीसँग गुमाउनको लागि प्राणदेखि बाहेक केही पनि छैन। यो कुरा हामीले महसुस गर्दैनौँ बस, होइन, हामीलाई महसुस नभएको मात्रै हो। महसुस नहुँदा चाहिँ मसँग अझै धेरै छ भन्ने खालको त्यो भ्रम हुन्छ, तर वास्तवमा हामीसँग केही पनि छैन, होइन। त्यस कारणले गर्दाखेरि केही नहुनु पनि फेरि राम्रो कुरा हो नि, फेरि केही नहुनु पनि खुसीको कुरा हो। के को लागि? के को लागि भन्दा बलिदानको निम्ति। जब कोही मान्छेसँग गुमाउनुको लागि केही पनि हुँदैन नि, त्यस्तो मान्छे चाहिँ बलिदान हुनको लागि किन्चित पनि पछि पर्दैन। बुझ्नुभयो नि? तपाईँहरूलाई उदाहरण दिन्छु म। भियतनामको मूलवासीहरू संसारको सबैभन्दा शक्तिशाली देश हो भन्ने अमेरिकासँग कति वर्ष लड्यो? 20 वर्ष लड्यो, होइन? आधुनिकभन्दा आधुनिक हतियार भएको, जङ्गलै तपाईँको हेलिकप्टरबाट आगो लगाइदिन सक्ने, जङ्गलमा लुक्छ भियतनामीहरू भनेर जङ्गलै तपाईँको खरानी बनाउने त्यस्तो केमिकल हतियार बोकेर बसेको अमेरिकालाई 20 वर्षसम्म त्यहाँको भियतनामी मूलवासीहरूले लडेर परास्त गर्यो कि गरेन? गर्यो। किन गर्यो? किनकि त्यो भियतनामीहरूसँग गुमाउनको लागि प्राणदेखि बाहेक केही थिएन, होइन? अफगानिस्तानमा भर्खरैको कुरा छोडौँ, सन् 1979देखि 89सम्म रसिया संसारको दोस्रो शक्तिशाली हो भन्ने रसियालाई 10 वर्ष युद्ध लडेर अफगानीहरूले लखेट्यो। लखेट्यो कि लखेटेन? लखेट्यो। त्यसबाट सन् 1990देखि यता आएर तपाईँको 2001सम्म कति 10 वर्ष युद्ध लड्यो अमेरिकासँग। फेरि तपाईँ 2001देखि 2021सम्म फेरि अफगानीहरूले संसारको पहिलो शक्तिशाली राष्ट्र हो भन्ने अमेरिकासँग लड्यो, लडेर परास्त गर्यो कि गरेन? गर्यो। अमेरिकासँग आधुनिकभन्दा आधुनिक हतियार, होइन, खतराभन्दा खतरा हतियार बोकेर अस्त्र बोकेर बसेको शक्तिशाली देश अमेरिकालाई अफगानिस्तानको जनताले बन्दुकको भरमा लखेट्यो कि लखेटेन?
लखेट्यो। किन लखेट्यो भन्दाखेरि अफगानिस्तानको मान्छेहरूसँग, त्यहाँको जनतासँग गुमाउनको लागि प्राणदेखि बाहेक बाँकी केही पनि थिएन। त्यस कारण तपाईँहरू पनि त्यस्तो अवस्थामा छौँ, हामीसँग अब गुमाउनको लागि प्राणदेखि बाहेक केही पनि छैन। हामीले गुमाउँदाखेरि प्राण गुमाउने हो, तर पाउँदाखेरि हामीले पुस्तौँ पुस्तादेखि गुमाएको सारा अधिकार हामीले प्राप्त गर्छौँ र हाम्रो भावी सन्ततिलाई हामीले सुम्पिन सक्छौँ र हाम्रो भावी सन्ततिलाई हामी पुस्तौँ पुस्तासम्म यो मुलुकमा मालिक बनाउने त्यो सबै कुरा हामीले हाम्रो भावी सन्ततिलाई प्रदान गर्न सक्छौँ। हो, त्यसको लागि चाहिँ हामी यो मुलुकमा साम्राज्यवादी शक्तिहरूसँग चाहिँ सङ्घर्षरत छौँ र यी साम्राज्यवादी विदेशी शक्तिहरू सबै कुराले अब कमजोर बन्दै गइरहेको छ। यिनीहरूको पक्षमा अब अन्तर्राष्ट्रिय शक्ति पनि छैन। यिनीहरूलाई बाहिरबाट सहयोग गर्ने सबै शक्तिहरू अब कमजोर र धुलो पिठो भइसकेको छ। अब यिनीहरू आफ्नो शक्तिमा, आफ्नो खुट्टामा उभ्न सक्ने, खडा हुन सक्ने त्यो स्थितिमा छैन। बस तपाईँ हामीमा के भ्रम हुनु चाहिँ तोडिनु पर्यो, तपाईँ हाम्रो मस्तिष्कबाट के भ्रम चाहिँ तोडिनु पर्यो त भन्दा यी साम्राज्यवादी खसारे शासकहरू चाहिँ कमजोर भइसकेको छ। यिनीहरूलाई सानो धक्काको जरुरी छ। यिनीहरूलाई हामीले थोरै धक्का दिन सक्यौँ भने यिनीहरूको जरा मकिसकेको छ, यिनीहरू फिर्लिक्कै पल्टिन्छ भन्ने सोच चाहिँ हाम्रो दिमागमा हुनुपर्छ। त्यो भयो भने यी साम्राज्यवादी शक्तिहरू परास्त हुनुको लागि कति बेर पनि लाग्दैन। यी साम्राज्यवादी विदेशी शासकहरूलाई थाहा भइसक्यो हामी यो मुलुकमा अब शासन गर्न सक्दैनौँ, यो मुलुक अब हामी चलाउन सक्दैनौँ भन्ने उनीहरूले महसुस गरिसकेको, धेरै अगाडिदेखि महसुस गरिसकेको हो। तर तपाईँ हाम्रो कमजोरी के छ त भन्दाखेरि उनीहरूले सक्दैनौँ, यो देश बनाउन सक्दैनौँ, यो देश सञ्चालन गर्न सक्दैनौँ भन्ने उनीहरूले महसुस गरिसकेको छ। तर हाम्रो यहाँको 80% मूलवासी मङ्गोलहरूको कमजोरी चाहिँ के छ त भन्दाखेरि ऊ सक्दैन भनिसक्यो, उसले भारी बोक्न सक्दैन भनिसक्यो। तर हाम्रो कमजोरी के छ भने तिमीले नै बोक्नुपर्छ, तिमीले नबोकी हुँदैन भनेर चाहिँ हामीले उसैलाई भारी बोकाउने त्यो हाम्रो चाहिँ त्यो एउटा गलत त्यो हाम्रो अभ्यास भएको कारणले गर्दाखेरि चाहिँ ऊ थुन्चुक्क बसिसक्यो, ऊ 10 किलोको भारी बोक्न नसक्ने भइसक्यो, हामीले 1 क्विन्टलको भारी बोकाउँछौँ अनि मुलुक अगाडि बढ्छ त? बढ्दैन। त्यो परिस्थितिमा चाहिँ यो मुलुक गुज्रिरहेको छ। त्यस कारणले गर्दाखेरि अब यो मुलुक कसैले पनि बनाइदिने होइन, होइन? अमेरिका सम्पन्न भयो, अमेरिका शक्तिशाली भयो, चाइना शक्तिशाली भयो, चाइना समृद्ध भयो, होइन? तर उनीहरूको आश गरेर बस्ने होइन। उनीहरूले सहयोग गर्लान्, उनीहरूले सपोर्ट गर्लान्, तर आफ्नो मुलुक कसैले पनि बनाउँदैन। चाइनिजहरूलाई चाइनाको चिन्ता हुन्छ, अमेरिकनहरूलाई अमेरिकाको चिन्ता हुन्छ, इन्डियनहरूलाई इन्डियाको चिन्ता हुन्छ, तर हामीलाई चाहिँ फेरि आफ्नो देशको नेपालको चाहिँ हामीलाई चिन्ता हुनुपर्छ। र सबैभन्दा ठुलो समस्या चाहिँ के हो त भन्दाखेरि यो देशको शासकहरूले कहिले पनि यो मुलुकको चिन्ता गरेन। यो देशको शासकहरूले अमेरिकाको बेलायतको चिन्ता लिएको कारणले गर्दाखेरि यो दुर्दशा हामीले भोग्नु परिरहेको छ। पहिलो र दोस्रो विश्वयुद्धमा यहाँको मूलवासी मङ्गोलहरूलाई त्यहाँ सेनामा भर्ती गराएर त्यो ब्रिटिसको राज्य ब्रिटेनको रक्षा गर्नुपर्ने के जरुरत थियो? थिएन। जापानले हाम्रो केही खाइदिएको थिएन, केही बिगारेको थिएन, त्योसँग लड्नुपर्ने केही जरुरत थियो? थिएन। तर यहाँको शासकहरूले के गर्छ भन्दा नस्ल मिलेकै आधारमा, वर्ण मिलेकै आधारमा चाहिँ त्यो देशको पनि तिमीहरूले गएर सुरक्षा गर्नुपर्छ है, किनकि त्यो राज्य पनि हाम्रै नस्लको मान्छेहरूको राज्य हो भन्ने त्यो सोच राखेर चाहिँ हाम्रो यहाँको 80% मूलवासी मङ्गोलहरूलाई दुरुपयोग गरेको कारणले गर्दाखेरि र आफ्नो मुलुकको चिन्ता नगरेको कारणले गर्दाखेरि यो दुर्दशा भोग्न हामी बाध्य छौँ। र हिजोको दिनसम्म हामीलाई राजनीति भनेको फोहोरी खेल जस्तो लाग्थ्यो। मलाई पनि त्यस्तै लाग्थ्यो सानोमा, यो राजनीति गर्ने कुरा होइन, यो चाहिँ फोहोरी खेल हो जस्तो लाग्थ्यो क्या। किन रहेछ त भन्दाखेरि यो देशको शासनकर्तामा त साँच्चीकै फोहोरी मान्छेहरू नै पुगेको कारणले गर्दाखेरि त्यस्तो महसुस हामीलाई भएको रहेछ। तर आज हाम्रो सोच परिवर्तन भएको छ। हाम्रो सोचाइको दृष्टिकोणले अब के भएको छ, परिवर्तन भएको छ। अब हामीलाई राजनीति फोहोरी खेल लाग्दैन। अब राजनीति चाहिँ हामीलाई के लाग्छ? मास्टर की लाग्छ नि त। किनकि महात्मा डाक्टर गोपाल गुरुजीले एउटा स्लोगन दिनुभएको छ, त्यो स्लोगनमा भनेको छ political power is the master key of all laws. अब हामीलाई यो सही जस्तो लाग्छ कि पोलिटिक्स is dirty game, कुन सही लाग्छ?
हो, यो चाहिँ मास्टर की भन्ने चाहिँ हामीलाई सही लाग्छ। तर हामीलाई कहाँ चाहिँ अल्झाइएको रहेछ त भन्दाखेरि बाहुन छेत्रीहरूले के भन्छ त भन्दा मिडियाको थ्रुबाट होइन, उनीहरू बोल्ने ठाउँमा, भाषण गर्ने ठाउँमा, लेख्ने ठाउँमा उनीहरू नै भएको कारणले गर्दाखेरि राजनीति चाहिँ फोहोरी खेल हो है, यो गर्नु हुँदैन। यो गरियो भने चाहिँ जग्गा जमिन सिद्धिन्छ, घर जग्गा सिद्धिन्छ, सबै सिद्धिन्छ होइन, आर्थिक रूपले तन्नम भइन्छ, गरिब भइन्छ, यसमा लाग्नु हुँदैन है भन्ने, अनि उनीहरू फेरि राजनीति गर्ने र हामीलाई चाहिँ जहिले पनि शासित बनाएर राख्ने, उनीहरू शासन सत्तामा सधैँभरि रहिरहने त्यो षड्यन्त्र मुताबिक चाहिँ यो नारा, यो झुटा नारा चाहिँ दिएको रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अब हामीले आउँदो पुस्तालाई पनि बुझाउनुपर्छ। त्यस कारणले गर्दाखेरि यो राजनीति तपाईँ हाम्रो आउँदो पुस्तालाई मालिक बनाउने एउटै मात्रै बाटो हो र यो साम्राज्यवादी शासकहरूको शासन सत्तालाई धराशायी बनाउने एउटै मात्रै बाटो भएको कारणले गर्दाखेरि यो चाहेर नचाहेर पनि यो बाटोमा हामी सरिक हुनैपर्छ। र प्रचण्ड, बाबुराम होइन, यो शेरबहादुर देउवा, जो कङ्ग्रेस एमाले माओवादीको जो नेतृत्वहरू छ, यिनीहरू पनि रहरले राजनीति गरिरहेको छैन। यिनीहरू किन राजनीति गरिरहेछन्? अल्छी नमानिकन किन राजनीतिमा सरिक भइरहेका छन् होइन भन्दाखेरि उनीहरूलाई पनि उनीहरूको समुदायको, उनीहरूको समाजको चिन्ताको कारणले गर्दाखेरि उनीहरू राजनीतिमा सरिक छ। र हामीलाई राजनीति गर्नु गाह्रो पनि छैन। किन गाह्रो छैन भन्दाखेरि मानिलिउँ यो क्षेत्रमा हाम्रो शिवजित गुरुङ दाई उम्मेदवार बन्नुभयो। शिवजित दाई उम्मेदवार बन्नुभयो भने उहाँले बाहुन छेत्रीलाई भोट मागिराख्नु पर्दैन। बाहुन छेत्रीलाई भोट माग्यो भने कोही बात छैन, तर आफ्नै अनुहार मिल्ने, यसो हेर्दा पनि आफू जस्तो, आफ्नै दाजुभाइ जस्तो, आफ्नै परिवारको जस्तो देखिने साथीभाइहरूलाई भोट माग्दाखेरि पुग्छ। तर बाहुन छेत्रीलाई गाह्रो छ। के गाह्रो छ त भन्दाखेरि बाहुन छेत्री उम्मेदवार बनेर यो क्षेत्रमा आयो भने उसले आफ्नै दाजुभाइ जस्तो देखिने, आफ्नैसँग अनुहार मिल्नेहरूसँग मात्रै भोट मागेर त्यो पर्याप्त हुँदैन। उसले आफूसँग अनुहार नमिल्ने, यसो हेर्दाखेरि अर्कै अर्कै जस्तो देखिने मङ्गोलहरूसँग पनि उसले भोट माग्नै पर्छ। र भोट त अब अनुहार नमिलेपछि, रूप रङ नमिलेपछि, संस्कार संस्कृति धर्म नमिलेपछि, उत्पत्ति स्थान नमिलेपछि हाम्रो मान्छेले सजिलै भोट दिँदैन। सजिलै भोट नदिने भइसकेपछि उसले बाध्य भएर ढाँट्नुपर्ने हुन्छ, झुट बोल्नुपर्ने हुन्छ, रेल ल्याइदिन्छु भन्नुपर्ने हुन्छ होइन, तपाईँको पानी जहाज ल्याइदिनु पर्ने, ल्याइदिन्छु भन्नुपर्ने हुन्छ, घर घरमा ग्यास पाइप ल्याइदिन्छु भनेर यसो सुन्दा त रिस उठ्छ। तर उसले त्यो चाहिँ किन भनिरहेछ त भन्दाखेरि अब सोझो तरिकाले माग्यो भने दिँदैन, किनभने अनुहारै मिल्दैन त कहाँबाट दिन्छ, दिँदैन। त्यस कारणले गर्दाखेरि झुटो नारा दिनुपर्ने उसको के हो त भन्दा व्यवस्था हो, बाध्यता हो। त्यस कारणले बाहुन छेत्रीलाई चुनावमा उठ्नु होइन, निर्वाचनमा सहभागी हुनु जति कठिन छ हामीलाई त्यति कठिन चाहिँ छैन। अहिले चाहिँ समस्या के हो त भन्दा हाम्रो समाजमा चाहिँ राजनीतिक चेतना नफैलिएको कारणले गर्दाखेरि, राजनीतिक चेतनाको विस्तार तीव्र रूपमा नभएको कारणले गर्दाखेरि हाम्रो मान्छेले सजिलैसँगले चाहिँ यी साम्राज्यवादीले लुटेर भ्रष्टाचार गरेर ल्याएको पैसामा चाहिँ सजिलैसँग बिकिरहेको छ। किन बिकिरहेको छ त भन्दाखेरि पैसामा भोट बेच्नु हुँदैन, पैसामा अस्तित्व बेच्नु हुँदैन, पैसामा आफ्नो भावी सन्ततिको भाग्य र भविष्य बेच्नु हुँदैन भन्ने कुरा हाम्रो मान्छेले चाल नपाएको कारणले गर्दाखेरि बाहुन छेत्री शासन सत्तामा पुग्न सजिलो भइरहेको छ। तर अबको यो 21औँ शताब्दीमा, यो टेक्नोलोजीको जमानामा, यो मिडियाको जमानामा चाहिँ अब हाम्रो मान्छे त्यस्तो कुरामा पैसामा, रक्सीमा, मासुमा अल्मलिएर बस्दैन। अब हाम्रो मान्छेले पनि आफ्नो मतको, आफ्नो भोटको सही मूल्य चिन्न सक्छ, आफ्नो मतको सही मूल्याङ्कन गर्न सक्छ र हाम्रो मान्छेले आफ्नो मतको सही सदुपयोग गर्छ र सही सदुपयोग गरेको दिनदेखि चाहिँ निर्णय तपाईँ हाम्रो पक्षमा हुन्छ र तपाईँ हाम्रो दाजुभाइ, तपाईँ हाम्रो दिदीबहिनी पनि यो मुलुकको शासन सत्तामा पुग्छ। त्यहीँदेखि यो देशको मुहारमा परिवर्तन आउन सुरु गर्नेछ। यही विश्वासका साथ, यही प्रतिबद्धताका साथ तपाईँहरू माझबाट म बिदा हुन चाहन्छु र तपाईँहरू सबैजना फर्किँदा पुस्तक लगेर जानुहुन्छ होइन? ल, बिदा हुँदा सबैलाई जय मङ्गल।